एउटै मोबाइलमा पुरै गोप्रो परेका परै।
अरू बेला चाहिँ हामी 9-10 बजीतिरसम्मै हामी सुत्थ्यौँ सबैजनाहरू। गाइज, यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला।
कपाल आउनु होला, बोक्ने मान्छे बुढाबुढी जसुकै आउनु।
गुड मर्निङ गाइज, आज चाहिँ हामी जामाचो हाइक जाँदैछौँ। अनि त्यही हो, आज चाहिँ हामी को को जाँदैछौँ भने यता विवेक छ, हेलो भन, यता भाइ छ, हजुर छ भन न, त के सुन।
Hi guys.
कहाँ जान लागेको अरे हामी?
जामाचो हाइक जाँदैछौँ हामी।
सो गाइज, हामी चाहिँ उता टुप्पोमा जाने होला, उत्यो माथि हामी चाहिँ आइसकेको छौँ। अब यहाँबाट पनि हिँड्दै जानुपर्छ होला, अनि कति 2-3 घन्टा लाग्छ अरे त्यहाँ माथि पुग्नलाई जामाचो गुम्बामा। So stay tune guys. So guys, हामी चाहिँ माछा पोखरी आइसकेको छौँ। अनि हामी चाहिँ ट्याक्सीमा आएको थियौँ होइन। सो पछाडि भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो देखिरहेको। अनि त्यही हो गाइज, अब हामी चाहिँ होइन, यहाँ हेर्नु सक्नुहुन्छ बजार माछा के अरे माछा पोखरीको। सो गाइज, अब हाम्रो पनि अब खैको दिदी दाईहरू पनि आउनु बाँकी छ, त्यही भएर अब हामी उता माथि गएर भेट्छौँ। Stay tuned. So guys, हामी चाहिँ यहाँ चेक पोइन्टमा आइसकेको छौँ। उता अहिले चाहिँ हामी कसलाई रोकिरहेको भने यहाँ दिदी दाईहरूलाई रोक्दैछौँ, हामी पर्खिँदैछौँ। सो यस्तो छ भ्यू यहाँबाट, यस्तो घरै घर देखिरहेछ। अनि त्यही हो गाइज, अनि तपाईँहरूलाई मेरो के अरे मुस्ताङको भ्लग कस्तो लागिरहेको छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला प्लिज। यस्तो मेहनतले बनाएको छु मैले होइन। सबैजनाले कमेन्ट अनि त्यसपछि लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि सेयर पनि गर्नु होला। सो त्यही हो गाइज, अनि हामी आज चाहिँ जामाचो हाइक आएको छौँ। विवेक, मोटे भाइ, मेरो भाइ, अनि हामी चेक पोइन्टमा हामी अब चेक इन गर्छौँ। अनि त्यसपछि अब हामी त्यहाँ गएपछि भेट्छौँ होला होइन। सो अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अनि हाम्रो क्लासकाहरू जसले पनि मेरो भ्लग हेरिरहेको छ हाम्रो क्लासबाट हेर्नै पर्छ तिनीहरूले, जसरी भए पनि हेर्नै पर्छ। सो तिनीहरू हेरिरहेको छ भने चाहिँ यिनीहरूलाई होइन, मैले अस्ति नै कति फर्स्ट टर्म इक्जामभन्दा अगाडिदेखि भनेको हाइक जाउँ जाउँ भनेर है। त्यसपछि फर्स्ट टर्मपछि इक्जाम सकेपछि जाने भने होइन। अनि त्यसपछि इक्जाम सकेपछि त अब दसैँ तिहार आयो, दसैँ तिहारमा त सबैजना आफ्नो आफ्नो घर जान्छ। सो आफ्नो आफ्नो घर गयो। अनि त्यसपछि दसैँ र तिहारको बिचमा जाने भने होइन, त्यतिखेर पनि भएन। दसैँ र तिहारको बिचमा त म उतै थिएँ, गाउँमै थिएँ होइन, त्यतिखेर पनि भएन। अनि त्यसपछि अनि सेकेन्ड टर्म अहिले चाहिँ होइन, अनि साथीहरूलाई मैले टुर पनि जाउँ भने होइन, अब टुर नजाने भने होइन। अनि त्यसपछि अहिले चाहिँ मैले पनि हिजो भनेको थिएँ, हिजो क्या अस्तितिर भनेको थिएँ मैले जामाचो हाइक जाउँ न त भनेको है। अनि त्यसपछि कोही जाने कुरा गरेर मैले म्यासेज गरेको थिएँ ग्रुपमा होइन। सो त्यो हो गाइस, अब त्यसपछि हामी चाहिँ अब दाई दिदी अनि त्यसपछि भाइहरूसँग आएको छौँ, जामाचो हाइक जान लागेको छौँ। अनि सो तपाईँहरूलाई हामी चेकिङ गरेर भेट्छौँ। अनि सो स्टे ट्युन गाइज। हामी चाहिँ त्यहाँ चेकिङ गरेर आइसकेको छौँ तलबाट, अनि यहाँ हिँड्दैछन् हामी सबैजनाहरू। सो अब बाटोमा गएपछि भेट्छौँ। हामी चाहिँ यो ठाडो उकालो आएको छौँ, उतापट्टि चाहिँ के भन्छ त्यसलाई, भर्याङको बाटो छ। सो यता सर्टकट हुन्छ भनेर आएको, झन् सर्टकटले त बाजा बजाएको थियो भने। ओहो। सो गाइज, अरू बेला चाहिँ हामी 9-10 बजीतिरसम्मै हामी सुत्थ्यौँ छुट्टीको बेला। सो त्यही हो। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ जङ्गलमा हाइकिङ गर्न आएको छौँ। सो रमाइलो भइरहेको छ भनौँ होइन। सो गाइज, हामी चाहिँ अझै बाँकी नै छ, आधी बाटोमा छौँ। यहाँ भाइ विवेक, उता दाइ दिदीहरू हुन्छ। आशिष दाइ हेलो भनिदिनु।
Hello, hello.
यता पनि हेलो भनिदिनु। के अरे, 9-10 बजीसम्म सुत्ने मान्छे भन् त।
9-10 बजी सुत्ने मान्छेलाई आउँदैन, आउँदैन।
Hiking, hiking.
पर्खेको थिएँ है, मैले पर्खेको थिएँ सबैलाई। कसलाई पर्खेको? रसिला।
सो गाइज, यता यो बाटो आएको थियो हामी चाहिँ, यो चाहिँ भर्याङको बाटो भयो, यो चाहिँ हामी यो बाटो आएको थियो। सो लास्टै थाकिँदो रहेछ, कहिले नहिँड्ने मान्छे आयो भने त सक्दैन गाइज। सो गाइज, हामी चाहिँ अन the way छौँ, विवेक भाइ यहाँ छ। सो अझै अब 2 किलोमिटर बाँकी छ, हामी 4 किलोमिटरको उयो हो नि त हाइक। अनि सो अझै 2 किलोमिटर बाँकी छ। सो लास्ट बाटो त के अरे, के भन्छ नि त्यो, के अरे स्टेयर मतलब भर्याङमा चढ्दाखेरि चाहिँ लास्ट खुट्टा, के अरे खुट्टाहरू दुख्ने, तर यस्तोमा। सो गाइज, हेर्नु सक्नुहुन्छ यस्तो छ।
जङ्गलको बिचमा हामी छौँ। सो अनि त्यही हो गाइस, स्टे ट्युन। अब हामी उता अब एकैचोटि उता माथि गएर भेट्छौँ होला। So stay tune. So guys, अनि तपाईँहरू पनि जामाचोक हाइक आउनु के अरे आउन चाहनुहुन्छ भने चाहिँ सबैजना आइडी कार्ड चाहिँ लिएर आउनु होला। ग्रुपको एकजना मेम्बरको आइडी कार्ड चाहिन्छ, त्यहाँ राख्छ। सो सबैजना त्यो ल्याउनु चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि टिकटको कुरा भनेको चाहिँ पर पर्सन 100 हो। सो सबैजना, अनि त्यसपछि विद्यार्थीहरूलाई डिस्काउन्ट होला, तर हामीले आइडेन्टी कार्ड ल्याएको थिएन, सो थाहा नै भएन त्यो चाहिँ। अनि त्यसपछि अनि त्यहाँ आर्मीहरूले चाहिँ चेक गर्दो रहेछ। सो लाइटर, अनि त्यसपछि चुरोटहरू, अनि त्यसपछि सो चाहिँ ल्याउनु पाउँदैन रहेछ। सो सबैजनाहरूले अनि त्यसपछि मासुहरू पनि, मासु आइटमहरू के अरे पकाएको आइटमहरू पनि केही ल्याउनु पाउँदैन रहेछ। सो त्यही हो। अनि हामी हिँड्दैछौँ, अन the way छौँ, पुगेकै छैन। सो अरू बेला हामी 9-10 बजी सुत्ने मान्छे, आज हाइकमा आएको छौँ for the first time. So लास्टै थाकिँदो रहेछ यस्तो के अरे समथर बाटोमा हिँडेको मान्छेहरू, समर्थन सकेर सरी समथर बाटोमा हिँड्थ्यो नि त हामी तराईतिर। अनि फर्स्ट टाइम हो नि त यस्तो उकालो चढेको, लास्ट थाकिँदो रहेछ। सो 4 घन्टाको सरी 4 किलोमिटरको बाटो, अनि त्यसपछि 2-3 घन्टा लाग्छ। अनि त्यसपछि जाने बेला चाहिँ छिटै हुन्छ भन्ने कुरा थाहा पाएको छु। सो अनि त्यो गेटमा चाहिँ चेक गर्छ आर्मीहरूले के के ल्याएको छ छैन। सो अनि त्यसपछि तपाईँहरूले जे जङ्क फुडहरू ल्याए पनि प्लास्टिकमै बोकेर तपाईँहरूले तल लगाउनु पर्ने हुन्छ। त्यहीँ फाल्यो भने चाहिँ पुलिसले सरी आर्मीले चाहिँ समात्छ। सो त्यही हो गाइस, कस्तो लागिरहेको छ तपाईँहरूलाई blog? Like comment share subscribe गर्नु होला। सो अनि त्यही भन्छु। अनि त्यसपछि गाइस हामी चाहिँ यहाँ मिड पोइन्ट नै भनौँ होइन, हाइकको मिड पोइन्टमा आइसकेको छौँ। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। अनि त्यसपछि हामी जानुपर्ने भनेको चाहिँ ऊ त्यो माथि डाँडामा हो। अझै डाँडा, अझै एउटा डाँडै बाँकी छ रहेछ होइन। सो बल्ल तल्ल त यहाँ आइपुग्यो। अब त्यसपछि त्यहाँ यत्रो माथि हो, कहिले पुग्ने होला त्यहाँ। सो गाइस स्टे ट्युन होइन। त्यसपछि कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। यहाँबाट चाहिँ यस्तो भ्यू छ, यस्तो छ। सो अनि त्यसपछि हामी त्यो वहाँ माथि पुग्नुपर्ने बाँकी रहेछ होइन। सो त्यही हो गाइज। अनि त्यसपछि hiking for the first time हो नि त, for the first time hiking पनि आइयो होइन। त्यसपछि त्यही हो, रमाइलो भइरहेको छ। सो अचम्मै यत्रो बाँकी छ भने यत्रो यत्रो त्यहाँ पुग्नुपर्ने यत्रोबाट। आमामा। So guys stay tune. Uncle hello भनिदिनु न त मेरो भ्लगमा।
हेलो, हामी यो जामाचे फुलबारीबाट आइरहेछौँ। यो भाइको ब्लग एकदम सबले सेयर सब्सक्राइब गरिदिनु होला।
कस्तो भइरहेको
एकदम रमाइलो, एकदम रमाइलो। मेरो त 4-5 पल्ट भइसक्यो।
हो, हामी त फर्स्ट टाइम हो।
आउने जाने गरिरहन्छौँ।
ए
हामी एकदम है।
यता आन्टी पनि हुन्छ, हेलो भनिदिनु।
आन्टीलाई
थाक्नु भयो क्या?
यो खुट्टाले गर्दाखेरि यो खुट्टा स्टिल भर्खर होइन, तिनचोटि भइसक्यो।
फर्स्ट टाइम हो कि के हो? तिनचोटि भइसक्यो। अब हामी त फर्स्ट टाइम हो।
हेल्दी पाराले हिँडिहाल्छ नि यो। फर्स्ट टाइम हो?
अँ।
गाह्रो भयो तिमीलाई?
अलिअलि।
भएको छैन।
रेस्ट रेस्ट गर्दै गयो, हिँडिरहेको छु।
पुरै रिफ्रेस।
अँ।
अल्छी मोबाइल हेर, घोप्टो परेको परे बिहानदेखि बेलुकासम्म एउटै मोबाइलमा पुरै घोप्टो परेका परे।
त्यही भएर पनि होला।
काम छैन। हामी 45 वर्षको नाच्छ हिँड्छ।
त्यो त हो। सो गाइज अब हामी चाहिँ क्या अब त्यो जामाचोक पुग्न आँट्यौँ रे, अनि त्यसपछि त्यहीँ गएर भेट्छौँ। So stay tune. पछाडि छ विवेक दाईहरू आउँदैछन्, सुन्दैन होला है। गाइज अझै हामी आउनै बाँकी रहेछ, अब आधी घन्टा जति लाग्छ होला होइन भन्दा। सो यस्तो छ उकालो, अझै यत्रो उकालो छ। हामी चाहिँ यता यो भर्याङको बाटो नआएको किनभने त्यही हो गाइज। सो लास्टै टाइम लाग्यो हामीलाई त। So finally guys we are here. हेर्न सक्नुहुन्छ यस्तो छ भ्यू। यतिको लागि हामी त्यत्रो हिँड्नु पऱ्यो। आमामामामा।
भएसम्म भए पनि आयौँ हामी यहाँ माथि। यस्तो छ, हेर्नु सक्नुहुन्छ। सो यहाँ चाहिँ पूजा भइरहेको रहेछ। अनि आज के हो, यहाँ चाहिँ पूजा भइरहेको रहेछ। So guys, look at the view, यस्तो छ। त्यो गाइज, हामी चाहिँ यहाँ फाइनल आइसकेको छौँ। यहाँ चाहिँ पूजा भइरहेको रहेछ, यस्तो छ यहाँ चाहिँ। सो त्यो गाइज, अब हामी चाहिँ फोटो भिडियो बनाउँछौँ अनि त्यसपछि भेट्छौँ। एकचोटि सर हेर्नु होला। यहाँ चाहिँ पूजा भइरहेको रहेछ। अनि यहाँबाट गाइज हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो भ्यू छ यहाँबाट, यस्तो छ। सो त्यही गाइज, त्यही हो गाइज। अनि त्यसपछि अब हामी चाहिँ
Yo guys, what's up, what's up, what's up, what's up?
So अब हामी चाहिँ उता के अरे उता जाँदैछौँ। अनि यहाँनिर चाहिँ पूजा भइरहेको रहेछ आज चाहिँ होइन, आज केही होला समथिङ, त्यही भएर यहाँ पूजा भइरहेको रहेछ। सो यस्तो छ, यस्तो राम्रो होइन। सो गुम्बा रहेछ यहाँनिर। अनि त्यो गाइज कता गयो तिनीहरू, त्यो चार्ज पनि छैन भने गाइज मेरो मोबाइलमा। अनि सो अब हामी एक दुईवटा फोटो खिच्छौँ यहाँ माथि, अनि त्यसपछि हामी अलिकति बनाउँछु होला भ्लग, अनि त्यसपछि म इन्ड गर्छु मेरो आफ्नो भ्लग, किनभने मेरो मोबाइलमा चार्ज पनि छैन। सो कसैलाई सोधौँ भनेको यहाँको के भन्छ हिस्ट्री, इतिहास के छ भनेर समथिङ केही त होला नि, त्यही केही विशेषता होला, त्यही भएर मान्छेहरू यहाँ आउने गर्छन्। सो यताबाट यस्तो छ, अब हामी टपमा जाँदैछौँ। सो अनि त्यही हो गाइज। अनि त्यसपछि खतरै राम्रै लाग्यो मलाई, अहिलेसम्म त राम्रै लागिरहेको छ। सो त्यही हो गाइज। अनि त्यसपछि अब चार्ज पनि छैन मोबाइलमा, अलिअलि मात्र बनाउँछु होला, त्यसपछि म तपाईँहरूलाई घर गएर भेट्छु होला। सो गाइज यहाँनिर चाहिँ होइन यस्तो रहेछ, भिड रहेछ यहाँ त यस्तो। Excuse me. So यहाँ त पालै आउँदैन रहेछ क्या, यस्तो छ। त्यही हो गाइज, अब चाहिँ हामी फोटो भिडियो बनाएर भेट्छौँ। सो यस्तै गाइज, यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला। सो अब त्यही हो गाइज।
हामी पछि आउँछौँ हजुर।
हेलो भनिदिनु।
ए हाई।
यता दाई हेलो, अनि यता आशिष दाई हुनुहुन्छ, अनि यता
आउनु पर्यो है।
नमस्ते।
यता नि
के कस्तो छ बाटो?
हेलो मात्र भनिदिनु न। तँ
त्यो भुइँमा नगर्नु न।
हेलो,
कस्तो लाग्यो तँलाई?
एकदम बेस्ट।
कस्तो भयो अनुभव?
खुट्टा गल्छ, मान्छे बोक्ने मान्छे लिएर आउनु होला घरबाट।
ल
कपल्स आउनु होला, बोक्ने मान्छे बुढाबुढी जेसुकै आउनु।
सो गाइज, हामी चाहिँ भर्खरै खाजासाजा खायौँ होइन, अनि त्यसपछि ग्रुप फोटो खिच्यौँ। त्यही हो गाइज। अब चाहिँ मोबाइलमा चार्ज छैन, कति 15% होला। सो अब तल गएर भेट्छौँ कि नभए घर गएर भेट्छौँ। So stay tune. So guys, हामी चाहिँ यहाँ चेक पोइन्टमा आएको छौँ, सेकेन्ड चेक पोइन्ट हो। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि हामीले हो यसरी चाहिँ लानुपर्छ खानेकुराहरू, सबैजनाले प्लास्टिकहरू यसरी लग्नुपर्छ। सो सबैजनाले देखा त भाइ, हो प्लास्टिक देखा हो यसरी।
उता फाल्नु हुँदैन, यहीँ यसरी लग्नुपर्छ। सो गाइज, अब हामी चाहिँ घर जाँदैछौँ। अब चार्ज चाहिँ छैन मोबाइलमा, अब कति 10% होला। सो अब त्यही हो गाइज, कस्तो लाग्यो आजको भिडियो तपाईँलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो।